अब कहाँ कहाँसम्म पुग्छु म, जानु मन लाग्यो, अल्छी लागेन भने जान्छु, अल्छी लाग्यो भने जाँदिनँ होला सायद।
हजुर।
अनि हेर्नु मन लागिरहेको छ ठाउँहरू बाहिर यताउति होइन, त्यसैले म चाहिँ माथिसम्म जान्छु। अनि आजको भ्लग चाहिँ कस्तो रहन्छ भने आजको भ्लग चाहिँ अब माथि नै राम्रो छ नि त। अनि अब मलाई चाहिँ खतरा छ गुम्बा चाहिँ। अनि म खासमा जानु भन्छु माथिको डाँडामा हो क्या, माथि डाँडामा हो, यो माथि डाँडामा हो, तर यहाँदेखि चाहिँ अलिक नराम्रो देखिरहेको छ।
नमस्ते, welcome back to my vlog. सबैजनालाई स्वागत छ। अनि म चाहिँ कमल तामाङ, हजुरहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अनि के क्यामेरा बिग्रेको हो क्या मेरो, कसैले हेर्दैन त आजभोलि, कि मान्छे नै नराम्रो भएर हो। अनि सो सन्चो, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ घरमै बसिरहेको होइन, अब कति लगभग 9 बजिसकेको छ, अब घरमै बसिरहेको छु। आज चाहिँ मेरो घुम्न जाने प्लान छ होइन। अनि यहाँ चाहिँ मासु पाक्दैछ होइन, अनि खानासाना अब खाना खाएकै छैन, अनि खाना खाइवरी घुम्न जाने भन्ने विचार आयो होइन। अब चट्टै। अनि खोइ तपाईँहरूले खोइ मलाई सपोर्ट गर्नुभएको, झन् पहिलाभन्दा डाउन हुँदै गयो त, अलिक माया त देखाउनु पऱ्यो नि त होइन र। अनि म चाहिँ चट्ट लाग्ने आन्द्रा पकाउँदैछु क्या, सुँगुरको आन्द्रा पकाउँदैछु नि त। अनि दसैँ लागेपछि गाउँघर जस्तै हो। अनि चट्टसँगले आन्द्रा पाक्दैछ होइन। अनि खाना खाने, अनि एक दुईवटा लुगा धुने, अनि त्यस पछाडि जाने माथितिर। अब के घरमा बसिराख्नु है, लागिदिनु पऱ्यो यो हजुर भनेको थियो। हेरौँ अब कहाँ कहाँसम्म पुग्छु म, जानु मन लाग्यो, अल्छी लागेन भने जान्छु, अल्छी लाग्यो भने जाँदिनँ होला सायद।
हजुर।
अनि पाक्यो चट्टला पाक्यो अब चाहिँ।
अब भेज दुने नि एकछिनमा।
अनि अहिले चाहिँ घरमा सबैजना हुनुहुन्छ, मम्मी पनि यहीँ हुनुहुन्छ। मम्मी यहाँ आउनु त, आउनु न। मम्मी पनि यहीँ हुनुहुन्छ, अनि भाइ पनि यहीँ छ है। अब म चाहिँ अहिले बिहान भर्खर उठेको किनकि अब अघि भिडियो पनि बनाएको थिएँ एउटा होइन, एउटा भिडियो बनाएर नि अपडेट हानिसकेको थिएँ। अनि तपाईँहरूलाई पनि अब सन्देश पनि दिएको अलिकति होइन, त्यसको पनि आउँछ। अनि अब भिडियो बनाउँदै बस्दै गऱ्यो है, काम छैन। अनि मासु खायो बस्यो, मोज छ। म यो मासु त डढिसक्यो नि, चलाउँदिनँ म त, हातमा खान्छ, कसरी चलाउनु, चलाउनु त चलाइदिन्छु कि।
म यो अमिलो हालौँ न ल।
चट्ट यो चाहिँ सुँगुरको आन्द्रा रे है, यो सुँगुरको आन्द्रा चाहिँ मजाले खाने हो, अरू त्यस्तै हो।
कस्तो खाले म निकाल्नु।
यहाँ हेर्नु न यो बलड्याङ रे, के भन्छस्, के भन्नु मन छ, केही भन्नु मन छ? यता आइज न, के भन्नु मन छ, केही भन्नु मन छ छैन?
अरे अरे अरे
कसले सिकायो तँलाई आरे भन्नुलाई
मान्छेले
होला, म चाहिँ आउँदैन, तँलाई चाहिँ कसरी आयो? मम्मी चाहिँ यो अमिलो निचारेर हालिदिनुहुन्छ,
एउटा भुस्याको भन्नु पर्दैन
होस् नदेखाउनु।
न भाइरल जस्तो।
त्यो कुकुर पनि भाइरल भयो भने
मान्छे भाइरल छ नि त।
लाग्यो हौ त्यो।
टाउकोमै लाग्यो, झन् दुखेन त कराएन।
केले हान्नु भयो अनि? दुख्छ कहाँ दुख्छ त?
दाउराको चोइटेले
ए दाउराको चोइटोले हान्नु त कहाँ दुख्छ त अनि?
एकताल चेक गरौँ न तेरो टाउकोमा होइन।
नहानेको भए नि हुन्थ्यो त्यो बिचरालाई।
फ्वाक्क अरे।
त्यो त आएर मासु खानु
सो अनि अब चाहिँ म खाना खान्छु होइन, मासु पनि पाइसकेको छ। अनि खाना खाएर लुगा धोएर चट्ट नुहाएर अनि त्यस पछाडि चाहिँ कता गइन्छ त्यो चाहिँ अब अल्छी लागेन भने चाहिँ घुम्नु जान्छु, अल्छी लाग्यो भने चाहिँ घरमै बस्छु म आज, घरतिरै यताउति गर्छु। त्यही हो,
खुर्सानी त होइन।
सबैजनाले अन्तिमसम्म हेर्नु होला।
सो गाइस म चाहिँ अहिले ल सो गाइस म चाहिँ अहिले खाना पनि खाइसकेँ। अनि खाना खाएर होइन चट्ट लाएर खाना खाएर अनि लुगासुगा धोएर नुहाएर है, अनि लागेँ म चाहिँ अब डुल्नुलाई लागेँ। अब भनौँ न अल्छी नै लागेको छैन क्या आज। माथिसम्म जहाँसम्म हिँडेर जानु सक्छु त्यहाँसम्म चाहिँ जान्छु होइन, मैले सोचेको ठाउँसम्म चाहिँ जान्छु। त्यस पछाडि बाहिर चाहिँ म त्यहाँदेखि उता चाहिँ जानु सक्दिनँ होला, किनकि अब मलाई लास्टै टाढो छ नि त, उकालो छ नि त नि एक्लै फेरि है। अनि अब अरू बेला जाँदा पनि हुन्थ्यो हुन त, किनकि अब आज चाहिँ म एक्लै छु, अलिकति फ्रस्ट्रेसन भयो, मतलब मेरो दिमाग अलिकति घुमिरहेछ क्या, अनि दिमाग पनि बिग्रिरहेको जस्तो भइरहेछ। अलि रेस्ट पनि चाहिँ अलिकति हिँड्नु पनि मन लागिरहेछ क्या मलाई, हेर्नु मन लागिरहेछ ठाउँहरू बाहिर यताउति होइन। त्यसैले म चाहिँ माथिसम्म जान्छु। अनि आजको भ्लग चाहिँ कस्तो रहन्छ भने आजको भ्लग चाहिँ अब माथि जाने हो है, माथि जाने, रमाइलो गर्ने, टिकटक बनाउने, फोटो खिच्ने यस्तो हुन्छ। अनि अब तपाईँहरूलाई थाहा छँदैछ म चाहिँ अब भ्लग त बनाउँछु होइन, अनि तपाईँहरूले भन्नुहुन्छ होला अब क्यामेरा क्वालिटी अलिकति राम्रो हुनु पऱ्यो होइन, अब कतिपय कुराहरू सबै कुराहरू कमजोर नै छ। अनि बनाउँदा बनाउँदा अब सबै अब गर्दै अब गर्दैछु होइन, अब बिस्तारै होला भन्ने आश चाहिँ छ। अब नहोला चाहिँ भन्दिनँ, होला चाहिँ हुन्छ चाहिँ भन्छु, तर अब कहिले हुन्छ त्यो चाहिँ मलाई पनि एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा छैन, किनकि अब छैन क्या, अब भनौँ यस्तै छ। अनि होइन अब तपाईँहरूलाई पनि थाहा छँदैछ, अब सुरु सुरुमा स्टार्ट गर्दा लास्टै नै गाह्रो हुन्छ लगभग। अब होइन कति मैले लगभग युट्युबमा भिडियोहरू पनि धेरै नै अपलोड हानिसकेको छु होइन, धेरै नै अपलोड छ, तर अब मायाहरू यताउति अब त्यो सबै भनेको त अब एकैचोटि हुने होइन नि त होइन, मलाई चाहिँ त्यो लाग्छ। अनि बिस्तारै बिस्तारै होला जस्तो हुन्छ जस्तो लाग्छ। अनि त्यसैले अब म चाहिँ लागेँ होइन, आज चाहिँ let's go guys होइन, पुगिन्छ होइन चट्ट। अब भ्लग चाहिँ आजभोलि अलिक लङ लङ आउनु थालेछ, किनकि अब धेरै बेरको बनाउनु मजा लाग्छ मलाई चाहिँ। अनि खतरा छ गुम्बा चाहिँ। अनि म खासमा जानु भन्छु माथिको डाँडामा हो क्या, माथि डाँडामा हो, यो माथि डाँडामा हो, तर यहाँदेखि चाहिँ अलिक नराम्रो देखिरहेको छ। म चाहिँ मैले भनेको ठाउँमा चाहिँ अघि आइपुगिसकेको छु। अनि हाम्रो चाहिँ म पढ्ने स्कुल चाहिँ ऊ तल पर्छ है, तल पर्छ। यहाँदेखि चाहिँ यो डाँडामा आउनलाई चाहिँ निकै गाह्रो पनि पर्छ, अनि एकदमै रमाइलो पनि छ भनौँ न होइन है, यस्तो छ होइन। यो ठाउँ चाहिँ मैले एकदमै राम्रो लाग्छ मलाई चाहिँ है। अब राम्रोसँग देखिएको छैन होला, त्यही पनि मलाई चाहिँ एकदमै बब्बाल लाग्छ। वारिपारि यस्तो दामी छ नि है, यो बस्नु पनि भाँच्चिन आँटेछ यार थेट। अनि अब म चाहिँ के भन्छु भने होइन, म चाहिँ अब सिम्पल होइन, मिडल क्लास फ्यामिलीमा हुर्केको मान्छे होइन। अनि मलाई चाहिँ त्यस्तो ठुलो सोख पनि छैन क्या, मलाई ठुलो सोख पनि छैन होइन, मेरो ठुलो सपना पनि छैन, बस है मलाई मेरो बुवा मम्मीले अरूले जे जस्तो भने नि मलाई मेरो बुवा मम्मीले सपोर्ट गर्यो भने म त्यतिमै खुसी हुन्छु। अनि म चाहिँ के भन्छु भने मेरो मायामा चाहिँ होइन, मेरो मायामा चाहिँ यदि मेरो मायामा रूपको कुरा आउँछ भने चाहिँ म उसको लागि बने होइन क्या, सक्यो होइन। अनि चट्ट लगाएर है म चाहिँ आइपुगिसकेको छु है। अनि मान्छे चाहिँ आउँछ, थुप्रैजना आउँछ, तर म चाहिँ आज कोही नभएको मौकामा आएको हो नि त, किनकि अब अलिकति डर लाग्छ भनौँ न, डर त लाग्दैन, अलिकति उ चाहिँ हुन्छ। अनि त्यो अब भिडमा पनि बनाउँछु, जे होस् बनाउनु त बनाइदिन्छु, त्यही हो। अनि यो ठाउँ चाहिँ एकदमै राम्रो छ होइन, अब मलाई चाहिँ एकदम राम्रो लाग्छ। अनि यहाँदेखि हेर्ने उँभो हेर्ने हो क्या, यस्तो हेर्ने हो। अनि माथि पुगेपछि झनै राम्रो छ क्या, यो वारिपारि त यस्तो बब्बाल देखिन्छ है। म त है। अनि अब म चाहिँ केटीहरूलाई, विशेष चाहिँ केटीहरूलाई के भन्न चाहन्छु भने होइन, अब तपाईँ छोरा मान्छे भएर त्यस्तो लागेको होला भन्नुहुन्छ होला, तर त्यस्तो चाहिँ होइन होइन। म चाहिँ के भन्छु भने छोरी मान्छेहरूले होइन, अब बोयफ्रेन्ड हुन्छ होइन, अनि हस्बेन्ड वाइफ अब हुन्छ नि, हस्बेन्ड वाइफ हुन्छ। अनि म चाहिँ के भन्छु भने अब छोरी मान्छेले चाहिँ छोरा मान्छेलाई बाहिरबाट चाहिँ राम्रोसँगले चिन्छ होइन, राम्रोसँगले बुझ्छ भने, तर भित्री रूपमा चाहिँ बुझ्न सक्दैन क्या छोरा मान्छेलाई। छोरा मान्छेको के हुन्छ भित्र होइन, कति कुराहरूले टेन्सन गरेर हुन्छ, कति कुराले सताइरहेको हुन्छ होइन, त्यो चाहिँ बुझ्दैन क्या छोरी मान्छेले चाहिँ विशेष चाहिँ। अनि अब त्यो चाहिँ सबैजनाले होइन बुझिदिनु होला। अनि मलाई चाहिँ अब मैले भन्ने नै यही हो क्या होइन। सधैँभरि अब म चाहिँ अब डुल्नु जाने भनेको पनि घरदेखि माथितिर हो होइन, तलतिर हो, कहिले फ्याट्ट फुट्ट मेला लाग्ने ठाउँतिर हो, अनि होइन अब कहिले स्कुल जाँदा हो, कहिले कता त्यस्तै हो अब गाउँघरमा है। अनि म चाहिँ यसैमा खुसी हुन्छु, रमाउँछु, मलाई चाहिँ राम्रो लाग्छ। अनि माथि पुग्नुपर्ने हुन्छ होइन, माथि चाहिँ एकदम राम्रो, त्यहाँ माथिबाट चाहिँ राम्रो देखिन्छ। अनि यहाँबाट पनि राम्रै देखिन्छ, देखिन त यो ठाउँ त झन् बब्बालै अति नै राम्रो छ नि त। अनि अब मलाई चाहिँ खुसीको कुरा गर्नुपर्दा चाहिँ खुसी चाहिँ मलाई त्यस्तो साह्रो केही पनि लाग्दैन क्या। खुसी भनेको चाहिँ मनमा बुझाउनु हो होइन, मन बुझाउनु सक्नु हो। जसले जस्तो व्यवहार गरे नि ठिकै छ होइन। अब भनौँ न खुसी नै छु भनौँ न। अनि अहिलेसम्म चाहिँ खुसी नै छु। अबदेखिको मेरो अब अहिले त भर्खर स्टार्ट हो होइन, अब दुःख त मैले अहिले त के पाएको छु र, अब पछि चाहिँ पाउँछु होला जस्तो लाग्छ। अनि जस्तो सुकै दुःख भए पनि काट्ने हिम्मत आँट चाहिँ राखेको छु। अनि म चाहिँ अहिले चाहिँ माथि नै आइपुगिसकेँ। अनि अब जस्तै भए पनि होइन यति चाहिँ गर्छु भन्ने छ। अनि अहिले चाहिँ यो ठाउँमा चाहिँ धेरै कुराहरू थपिसकेको छ होइन, जोडिसकेको छ। अनि धेरै कुराहरू राम्रो हुँदैछ। अनि यस्तो वातावरणमा तपाईँहरू आउनु चाहनुहुन्छ कि हुन्न त्यति मात्रै भन्नु न होइन। यस्तो दामी छ यो ठाउँ चाहिँ। अनि यस्तो यस्तो बबाल ठाउँ छ है। म त यस्तो छ। अनि यो फेरि बनाएको रहेछ क्या, बब्बालै रमाइलो छ है। दसैँ लागेको छ, पिङ खेल्नु म त यतातिर पो आइरहेको छु सट्ट लाएर लास्टै गल्यो म त। अनि म चाहिँ यता उँभो जानुपर्ने हुन्छ, यो खुर्किलो खुर्किलो। अनि एकदमै बब्बाल छ है यो ठाउँ त, कसम भनेको। अझ माथि गएर हेर्नुपर्छ है। अनि फोटो भिडियो होइन के के गर्ने सबै थोक गर्न पाइन्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ त्यस्तो केही पनि छैन, यो चाहिँ एकदमै होइन सार्वजनिक ठाउँ हो भनौँ न। अब यो चाहिँ पर्यटक स्थल हो। अनि यहाँ चाहिँ मान्छे आउने जाने भइरहेको हुन्छ, कसैले केही पनि भन्दैन होइन। अनि अब सुख दुःखको कुरा गर्नुपर्दा चाहिँ होइन, सुख दुःख भनेको चाहिँ अब म चाहिँ के लाग्छ त्यही हो, अब चित्त बुझाउनु हो होइन, मनलाई बुझाउनु त हो नि, त्यही हो क्या। अनि अहिले त अब आनन्द छ है। म त अब भ्लग बनाउने भनेकै यही हो क्या, कहिले दाउरा काट्नु जाँदा, कहिले घाँस काट्नु जाँदा, कहिले होइन कहिले अलिअलि डुल्छु कहिले काहीँ होइन। अनि कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ चाहिँ अब कमेडी भिडियोहरू पनि बनाउँछु। बनाउन चाहिँ हल्का फुल्का अब भने जस्तो गर्न चाहिँ सकिरहेको छुइनँ, किनकि अब सपोर्ट छैन। अनि प्लस अब सामानहरू पनि छैन। अब सामानहरू भन्दा नि अब बनाउनु त जोस जाँगर त अब एक्लैले पनि हुँदैन होइन, भिडियोहरू एक्लैले बनाउँछ भन्दा पनि हुँदैन, एक्लैले बनाउन पनि सकिन्छ सक्न त, तैपनि अब आफूले भने जस्तो ऊ हुँदैन। त्यही भएर अलिकति मलाई चाहिँ के लाग्छ भने अलिक होइन केहीमा नपुगेको कि होइन। मलाई चाहिँ के लाग्छ भने होइन, अब एउटा छोरी मान्छेले होइन, एउटा छोरी मान्छेले चाह्यो भने एउटा छोरा मान्छेलाई चाहिँ कि त राम्रो बनाउँछ कि त खत्तमै बनाउँछ क्या। म चाहिँ त्यो भन्छु, छोरी मान्छेले चाहिँ स्पेसल छोरी मान्छेले चाहिँ छोरा मान्छेलाई सम्हाल्नु पर्ने हुन्छ होइन। अब छोरा मान्छेको टेन्सन यताउति त्यो सम्झिँदा यति दुःख लाग्छ है, आम्मा कसम भने। अनि के हुन्छ भने अर्को कुरा चाहिँ के भन्ने भने अर्को कुरा चाहिँ मलाई चाहिँ अब 2-4 वर्ष चाहिँ म होइन अब गाउँघरमै बस्छु। अनि अब त्यस पछाडि थप अब लगभग अब एक वर्ष समथिङ एक वर्ष चाहिँ बस्नै पर्ने हुन्छ, किनकि टुवेल्भ सकेको छुइनँ मैले। अनि टुवेल्भ सकेपछि चाहिँ म अब सहरतिरै जान्छु होइन, सहरमै गएर अब राम्रो कन्टिन्यू गर्ने। सहर अब भने जस्तो यहाँ छैन नि त, त्यही भएर अब सहरतिरै सिफ्ट हुन्छु होला अब अलिक वर्षपछि। अनि अब 1-2 वर्षसम्म चाहिँ यत्तिकै अब गाउँघरमै बनाउने होइन। अब कहिले नेट हुँदैन, कहिले के हुन्छ होइन, अब कहिले अब हप्ता दिनमा आउला, कहिले के भएर आउला होइन, त्यो त अब हुन्छ। अनि म चाहिँ के भन्छु भने मलाई चाहिँ
खुसी हुनको लागि कुनै ठुलो कुरै चाहिँदैन क्या होइन। कसैले मलाई ढाँटिदियो भने नि म खुसी नै हुन्छु, पत्याइहाल्छु क्या। मेरो नराम्रो बानी भनेको चाहिँ मान्छेले होइन छल्यो भने नि म त्यो मान्छु क्या। अनि त्यही नराम्रो छ भनौँ न, अब त्यसले गर्दाखेरि पछि परिरहेको छु। आफू सँगसँगैको मान्छेहरू होइन, अब आफू सँगसँगै पढेको, आफू सँगसँगै हिँडेको मान्छेहरू कहाँ पुगिसक्यो, अब म भने यहीँको त्यही होइन, यहीँको यहीँ छु। अनि अब दुश्मन केही पनि छैन, अब कुनै दिन हुन्छ भन्ने चाहिँ मैले सोचेको छु होइन। अनि अब मलाई चाहिँ त्यस्तो ठुलो सपनाहरू पनि छैन। अनि त्यही हो, अब केही गर्नु नसके पनि मेरो बुवा मम्मीले चाहिँ होइन सधैँभरि खुसी राख्न सकौँ पाऊँ होइन, त्यो भए त मलाई केही पनि चाहिँदैन क्या। अनि मलाई चाहिँ त्यो लाग्छ। अनि अलिक सपोर्ट चाहिँ छैन क्या मलाई। अब मेरो मान्छे नै त्यस्तै भएर हो कि मान्छे नराम्रो भएर हो कि होइन, सपोर्ट नै छैन। अनि अब यो उकालोमा चाहिँ भिडियो बनाउनु अलिक सक्दिनँ होला किनकि यस्तो उकालो छ है। अनि त्यही पनि ट्राई गरी हेर्छु। अनि आजभोलि चाहिँ मलाई भिडियोहरू पनि लङ लङ बनाउन मन लाग्छ क्या, किनकि अब सबै कुराहरू थाहा पाओस् न होइन, सबै कुराहरू बुझोस् होइन, म चाहिँ सबै कुराहरू गरिदिन्छु क्या। अनि के लाग्छ भने लास्टै सास बढ्यो मेरो, कसम भनेको यार, माथि पुगेर नै देखाउँछु। म चाहिँ खासमा चाहिँ यसैको लागि आएको क्या, यही टावरहरूको लागि। झन्डा पनि लडेछ है, कस्तो ब्याड लक। अनि यतातिर देउताको थान पनि छ है। म खासमा चाहिँ यसैको लागि आएको हो होइन। म चाहिँ अब मलाई चाहिँ धेरै माथिसम्म अब जान चाहिँ मन थियो, तर म चाहिँ त्यहाँ माथि चाहिँ जाँदिनँ क्या, किनकि अब त्यहाँ माथि जानु र यहाँ हुनु भनेको उस्तो उस्तै छ नि त। अनि मलाई चाहिँ यहाँबाट चाहिँ विशेष चाहिँ के गर्न मन छ भने यहाँ आएर होइन भिडियोहरू बनाउन चाहिँ मन छ लास्टै, तर अब टिम मिल्यो भने भनौँ न, अब साथीहरू मिल्यो भने बनाउँछु होइन। अनि सो यो चाहिँ अब तपाईँहरूको लागि। अनि अब म चाहिँ एकछिन यहाँ भिडियो टिकटकहरू बनाउँछु होला त। कि यस्तो जग्गा हो त्यो भयो, त्यो पारिपट्टि चाहिँ पोखरी हो होइन। अनि यतापट्टितिर सबै यो चाहिँ उँभो उँभो लेक पर्छ। अनि म चाहिँ यति नै हेर्न आएको, हाम्रो चाहिँ यता पर्छ क्या, खासमा यो यता तल पर्छ कि। अनि हामी चाहिँ अब म चाहिँ घरदेखि मासतिरसम्म मात्रै उक्लिन सक्छु, धेरै टाढा पनि जानु सक्दिनँ होइन, मलाई थाहा छ नि त। अनि त्यसैले अब म चाहिँ होइन अब घर पनि जानुपर्ने हुन्छ, म फोटोसोटो लिन्छु होइन यताउति। अनि सो आजलाई चाहिँ thank you for watching होइन, सबैजनालाई धेरै धेरै धन्यवाद, किनकि आजको भ्लग चाहिँ एकदमै लामो भइसकेको छ। अनि सबैजनालाई सपोर्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब होइन, अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै आजलाई बाई भन्न चाहे त।